नमस्कार। आज 2082 साउन महिनाको 21 गते बजार आज 1.94 अर्थात् 0.06 प्रतिशतले झरेको छ। 2832.06 चाहिँ आजको गिरावट पछिको इन्डेक्स रहेको छ। केही भोलाटिलिटीका बीचमा चाहिँ बजार आज सामान्य अङ्कले गिरावटमा टुङ्गिएको छ। रिसेन्ट टाइमको सेलिङ प्रेसरबाट बजार सम्हालिने प्रयास गर्दैछ। यो सम्हालिने प्रयास के सफल होला त? टेक्निकल एनालिसिसमा मुख्य विषयवस्तु यही हुन्छ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ सरसर्ती एउटा डेली एक्टिभिटिजलाई निहालौँ है त। 7 अर्ब 63 करोडको कारोबार भएको छ। 2 करोड 16 लाख कित्ताको आज कारोबार भयो। इन्ट्राडे हेर्नुहुन्छ भने आज जति सिम्पल सामान्य अङ्कको गिरावट देखिन्छ, बजार त्यति सिम्पल चाहिँ छैन। धेरै उतार चढावहरू देखियो, घरि बढ्छ जस्तो घरि घट्छ जस्तो लाग्ने होइन। र अन्तिममा बजार हरियोमा त सस्टेन भएन, तर बुलले राम्रो फाइट दिँदै बजार आज टुङ्गिएको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा आज 1.41 प्रतिशतको वृद्धि देखिएको छ। योभन्दा बाहेक इन्भेस्टमेन्ट सेक्टर 0.49ले बढेको छ। अदर इन्डेक्स 0.44ले बढेको छ। म्युचुअल फन्डमा पनि खासै क्षति छैन। योभन्दा बाहेक अन्यमा भने सामान्य किसिमको गिरावट देख्न सकिन्छ। विशेष गरी अब लार्ज क्याप सेक्टरहरू हरियो नहुँदाखेरि चाहिँ आज बजार हरियो त्यस्तो हुन सकेन। टप गेनरमा विन नेपाल लघुवित्त, त्यस्तै एमएसएलबी अर्थात् मौली लघुवित्त, टिटिएल, समाज, एसएमएफबिएस अनि टप लुजर्समा चाहिँ टिएसएचएल, आरएसवाई अनि समता, त्यस्तै युएनएल र एसपिएचएल रहेका छन्। एनजिपिएल, एचआरएल, शिवम, एनआरएन र बिएचएलमा टर्नओभर धेरै छ। 93,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 47 खर्ब 27 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। आजको मोटामोटी गतिविधि यही हो। अब टेक्निकल एनालिसिसतिर लागौँ। आज बुलले फाइट गरेको एउटा क्यान्डल बनेको छ, राम्रो क्यान्डल बनेको छ, जहाँ केही बजारको वृद्धिको प्रयास भएको देख्न सकिन्छ। अस्ति पनि लगभग त्यही भएको थियो, तर बजारले कुनै पोजिटिभ तरिकाले रेस्पोन्स गरेन। कहीँ न कहीँ यो एरियामा 2830को एरियामा एउटा सेलिङमा अलिकति अवरोध र बाइङमा केही इन्ट्रेस्ट चाहिँ देखिया छ होइन। बजार झर्दै गर्दा भोल्युम पनि कम भएको छ, सेलिङको इन्ट्रेस्ट चाहिँ ज्यादा नै ड्रप भएको चाहिँ हामी यहाँ पाउन सक्छौँ। जुन रेसियोमा बजार झरेको छ भोल्युम त्योभन्दा ज्यादा रेसियोमा घटेको हामी देख्न सक्छौँ। र भोल्युम कहाँ आइपुग्यो त भन्दाखेरि विगतमा साइडवेजमा गएको ठाउँमा चाहिँ भोल्युम आइसकेको छ आजबाट। यो बिन्दु भनेको चाहिँ एउटा भोल्युम ड्राई हुने एरिया हो, अर्थात् यहाँबाट चाहिँ बजार भोल्युम ड्राई भइसकेपछि चाहिँ बायरहरू नै माथि गएर किन्न पर्ने जरुरत हुन्छ। बजार त्यो लेभलमा आइपुगिसकेको छ। तसर्थ अब यहाँबाट अहिले नै भोल्युमको तर्फबाट बाई कन्फर्मेसन भन्ने त्यस्तो चाहिँ हुँदैन होइन। यसको मुभिङ एभरेजको लाइन चाहिँ अलिकति माथि नै छ, तर जुन रेन्जमा भोल्युम आउँदा विगतमा सेलिङ प्रेसर सकिया थियो, अहिले त्यही रेन्जमा चाहिँ भोल्युम आइसकेको छ। बजारमा आवरली टाइम फ्रेमको एकचोटि एनालिसिस गरौँ। आवरली टाइम फ्रेममा केही डब्लु आकारको सेप बन्या छ, तथापि त्यो कुराको पुष्टि चाहिँ 2900को ब्रेकआउट पछि मात्रै हुन्छ। भोल्युम र क्यान्डलको यो एनालिसिस पछि अब लागौँ केही इन्डिकेटरहरू हेर्नतिर। आरएसआई हेर्नुहुन्छ भने 49को रेन्जमा रहेको छ, जुन हिजोकोबाट कुनै चेन्ज भएको छैन। एमएसिडीमा सेलिङ सिग्नल जारी नै रहेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा मुनि छ बजार र अबको बजार त्यही 2900 अघि नै भनिहालेँ, मिडल ब्यान्डको जुन 2874 यो एउटा रेसिस्टेन्सको रूपमा रियाक्ट गर्न सक्छ। तसर्थ अब यो बजार बढ्ने प्रयास गर्न लाग्यो, बढ्यो भन्नको लागि पनि यहाँबाट कम्तीमा मिडल ब्यान्डको ब्रेकआउट चाहिँ हुन जरुरी छ। अब वृद्धिमा शक्ति छ भन्नको लागि एउटा सामान्य इन्डिकेटर जिगज्याग इन्डिकेटरले अहिलेको लागि यो अहिले चलिराखेको प्राइसलाई लो डिफाइन गर्यो भने त्यो पनि एउटा कन्फर्मेसन हुन्छ। बजारमा आज भएको प्रयासकै आधारमा त अब गिरावट ओभर भयो भन्न मिल्दैन, तर जुन हिसाबले चाहिँ भोल्युम ड्राइभ भएको छ त्यो चाहिँ सकारात्मक पाटोभित्र पर्छ। त्योभन्दा पनि मेजर पाटो यता छ। बजार हामी हायर लोमा छौँ, क्लियर कट हायर लोमा छौँ। बजार हायर लोमा भइसकेपछि बजारले यहाँबाट हुने वृद्धिले हायर हाई ब्रेक गरेपछि त्यो कुराको एउटा पुष्टि हुन्छ। त्योभन्दा अगाडि नै हामी यहाँ हेर्छौँ भने यहाँबाट बजार तल झर्ला, त्यसपछिको गिरावटले यदि यो अहिलेको सपोर्ट ब्रेक नगरेमा, यो चाहिँ मैले किन भनेको भन्दाखेरि यति ठुलो गिरावट एकैचोटि लगातारको क्यान्डलले ब्रेक नगर्न पनि त सक्छ नि त। त्यो हिसाबले चाहिँ यहाँ एउटा हामी अर्को एउटा हायर लो त यही नै छ। यो हायर लो हो भन्नको लागि पनि त बजारले एउटा रेसिस्टेन्स ब्रेक गर्नु पर्यो, त्यसपछिको गिरावटले यो लोलाई रेस्पेक्ट गर्नु पर्यो हैन। त्यो हिसाबले चाहिँ हामीले बजारलाई बुझ्नुपर्ने हुन्छ। अब महत्त्वपूर्ण सपोर्ट जोनहरू निर्माण गरौँ है त। 2790देखि 2800को बिचमा चाहिँ यो बजारको महत्त्वपूर्ण सपोर्ट जोन रहेको छ। महत्त्वपूर्ण रेसिस्टेन्स चाहिँ अब हामी यो एरिया होइन, त्योभन्दा मुनिकै एरियालाई हामी रेसिस्टेन्स मान्छौँ। हिजोको क्यान्डलको हाई बिन्दु 2904लाई चाहिँ अहिले तत्कालको लागि रेसिस्टेन्स छ। यो दुइटैको बिचमा चाहिँ तपाईँ अहिले वाच गर्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब प्रोभाबिलिटी चाहिँ अब हायर लोमा भएको नाताले, बजार हायर हाईबाट झर्या नाताले, अनि भोल्युम सडन मार्केटको त्यो प्राइसको गिरावटभन्दा भोल्युमको ड्रप चाहिँ ज्यादा भएको हुनाले, अनि मन्थली टाइम फ्रेममा हामी लामो समयदेखि बुलिसमा भएको हुनाले यो आधारहरूबाट चाहिँ, अनि रिसेन्ट टाइममा यो बुलिस ब्रेकआउट भएको नाताले चाहिँ म चाहिँ त्यो जुन मैले अघि नै त्यो वाच गर्ने एरिया दिएकोमा चाहिँ म चाहिँ त्यो माथिको रेसिस्टेन्सलाई चाहिँ हेरेर बस्दिनँ, त्यसलाई ब्रेक हुनासाथ किन्ने, यदि बेचेको भए पुनः बजारमा पैसा हाल्नतिर लाग्ने हो हैन। अब सम्भावना चाहिँ बायरहरूलाई टेन्सन छ कि सेलरहरूलाई टेन्सन छ त भन्दा सेल गरेको साथीहरूको लागि अहिले सर्टकटमा त अब ठिकै भइरहेछ होइन, तर सर्टकटको इन्जोयमा लङ टर्म चाहिँ छुट्न सक्ने सम्भावना हुन्छ। तसर्थ आफ्नो पैसालाई कता लगाउने भनेर चाहिँ सोच्नु चाहिँ हितकर हुन्छ। ए घटिहाल्छ नि भनेर वेटिङ गर्दै गर्दा यो बढाइमा त त्यस्तो शक्ति छैन भन्दै गर्दा असफल पनि हुनसक्छ, जुन विगतको 1-1.5 वर्ष 2 वर्षदेखि चाहिँ त्यही घटना घटिरहेछ। यसलाई मैले बार बार यहाँहरूलाई चाहिँ सेलरहरूलाई ज्यादा सम्झाइरहेको छु है। अब सर्ट टर्मको लागि सेलिङ गर्नै नहुने होइन, तर अहिले चाहिँ अब सेलिङको तर्फबाट मैले हिजोकै मार्केटमा भनिसकेँ कि सेलिङ अप्सन चाहिँ मेरो साइडबाट चाहिँ एलिमिनेसन हो है त। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।